सेती किनारका बस्ती तथा बाउली गाड आसपासमा नदीको कटानबाट विगतमा कैयौं व्यक्तिको ज्यान जाने गरेकोमा तटबन्ध निर्माण गरेपछि जोखिममा रहेका बस्तीहरू सुरक्षित भएका छन्। सेती नदीको बढी जोखिम रहेका ठाउँहरू सदरमुकाम चैनपुर र आसपासका खेतीयोग्य जमिन तथा बस्तीहरूमा पक्की तटबन्ध बनाएपछि बझाङवासीहरूले सास्तीको सास फेरेको स्थानीयको भनाइ छ। बैतडी जिल्लाको सबैभन्दा बढी खतराको सूचीमा रहेको जमाडी गाडले सबैभन्दा बढी उर्वरक जग्गा बगाएको छ। जग्गाको साथै नदीको किनारका दर्जनौं घर समेत जमाडी नदीले बगाएको हुँदा बैतडीमा जल उत्पन्न नियन्त्रण विभाग डिभिजन कार्यालयको स्थापना भई पुचौडी क्षेत्रको सदरमुकाम समेत रहेको पुचौडी नगरपालिकाको हाट बजारका 1500 भन्दा बढी घरधुरीहरू लाभान्वित भएका छन्।
बझाङमा चाहिँ हामीहरूले एउटा उच्च जोखिमयुक्त सदरमुकाम बचाउ कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो चाहिँ एकदम ऐतिहासिक सदरमुकाम भएको हुनाले सेती नदी नियन्त्रण, सेती नदी र बौलीगाड नदीले चाहिँ खोलाले चाहिँ त्यो एकदम उच्च जोखिम, हाई जोखिम भएको हुनाले हामीहरूले त्यसमा चाहिँ तटबन्धको कार्यक्रमहरू गरेको हुनाले अहिले धेरै सुरक्षित महसुस गरेका छन् त्यहाँका मान्छेहरूले, त्यहाँको चैनपुरवासीहरूले। त्यसपछि अब हामीहरूले दार्चुलामा पनि एउटा चमेलिया नदी नियन्त्रणको कार्य गरेर गोकुले बजारहरूलाई संरक्षण गर्ने काम गरेका छौँ। त्यसपछि गएर बैतडीमा आएर हामीहरूले चाहिँ जमाडी नदी नियन्त्रण भएर नदी नियन्त्रण कार्यक्रमले पुर्चौनी हाट वरिपरि सबैलाई चाहिँ हामीले संरक्षणको दिन कोसिस गरेका छौँ।
सेती नदी र बाउली गाडमा तटबन्ध बनाइँदा नदी किनारका बस्तीहरू सुरक्षित भई खेतीयोग्य जमिन समेत सुरक्षित भएको छ। दार्चुला जिल्लामा पनि तटबन्ध निर्माणको कामलाई यस कार्यालयले तीव्रता दिँदा सदरमुकाम खलङ्गा बजार र आसपासका बस्तीहरू महाकाली नदी कटानबाट सुरक्षित भएका छन्। तटबन्ध निर्माणका लागि नेपाल सरकारले करोडौं लगानी गरी तटबन्ध निर्माण गरे पनि छुटफुट ठाउँमा डिभिजन कार्यालय बैतडीले तटबन्ध निर्माण कार्यलाई दार्चुला जिल्लाको महाकाली नदी किनारका बासिन्दाहरूले सुरक्षित भएको महसुस गरेका छन्। महाकाली नदी पछिको दोस्रो खतरा नदीको रूपमा रहेको चमेलिया नदीमा तटबन्ध निर्माण गरिँदा सबैभन्दा बढी खतराको सूचीमा रहेको गोकुलेश्वर बजार सुरक्षित भएको छ। स्थानीय बासिन्दाहरूका अनुसार यस वर्ष गोकुलेश्वरमा तटबन्ध निर्माण गरेकाले गोकुलेश्वर बहुमुखी क्याम्पस र गोकुलेश्वर अस्पताल जोखिममा परी अन्यत्र ठाउँमा सार्नुपर्ने अवस्थाबाट सुरक्षित भएको छ।